वुमनको चाहिँ हाम्रो यो ओभरअल लेबर फोर्समा पार्टिसिपेसन असाध्यै महत्त्वपूर्ण हुन्छ। सिएनआईले नेपाललाई अब अहिलेको 45 बिलियन डलरको इकोनोमीबाट 100 बिलियन डलरमा लिएर जानको लागि के के गर्नुपर्छ त भन्दा, त्यो चारवटा मेजर हामीले चाहिँ म्याक्रो इकोनोमिक फ्याक्टर्सहरूमा यो physical capital, total factor productivity, human capital र लेबर फोर्सको चारवटामा चाहिँ हामीले ग्रोथ गर्नुपर्छ र 6%को ग्रोथ चाहिन्छ एभरेजमा भनेका छौँ। त्योमध्ये लेबर फोर्स को ग्रोथ हासिल गर्नको लागि एउटा चाहिँ रिटर्निङ माइग्रेन्टको एडिसनल पार्टिसिपेसन र सँगसँगै वुमन अन्टरप्रेनर्स र वुमनको चाहिँ लेबर फोर्समा पार्टिसिपेसन, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। हामीले लेबर फोर्समा चाहिँ हामीले लिएर आउनुपर्ने त्यो तब्का र सँगसँगै उहाँहरूको लिडरसिप र अन्टरप्रेनरसिपलाई विकास गर्दै आर्थिक विकासमा चाहिँ सहकार्य गर्दै लिएर जानुपर्ने आजको आवश्यकता रहेको छ। र यो आज विराटनगरमा यो समिट आयोजना गर्न लागिरहेका छौँ र त्यसमा एउटा प्रेस नोट हामीले तयार गरेका छौँ। म यो पढेर यहाँहरूलाई सुनाउँछु। नेपाल उद्योग परिसङ्घले निजी क्षेत्रको उत्पादनमूलक एवं सेवामूलक प्रतिनिधिमूलक संस्थाको रूपमा नेपालमा औद्योगिक वातावरण निर्माण, नवप्रवर्धन, रोजगारी सृजना एवं समग्र आर्थिक विकासका लागि नेपाल सरकारसँगको सहकार्यमा आफ्ना गतिविधिहरू अगाडि बढाउँदै आएको छ। परिसङ्घले उद्योग, राजस्व, पूर्वाधार, पर्यटन, महिला नेतृत्व फोरम लगायत समिति, परिषद र फोरम गठन गरी तत्त क्षेत्रका लागि विभिन्न गतिविधिहरू एवं नीतिगत सुझावहरू दिँदै आउनुका साथै सरोकारवालाको सहकार्यमा समन्वय गर्दै अर्थतन्त्रसँग सम्बन्धित विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। यसै सन्दर्भमा कोशी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, विराटनगर महानगरपालिकासँगको सहकार्यमा नेपाल उद्योग परिसङ्घ, नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशको संयुक्त आयोजनामा राष्ट्रिय स्तरको वुमन लिडरसिप समिट 2026 यही बैशाख 21 गते कोशी प्रदेशको विराटनगरमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छु। सम्मेलन आयोजनाको लागि सिएनआई वुमन लिडरसिप फोरमले यसको सबै संयोजनको काम गरेको छ। सम्मेलनको समुद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूले गर्नुहुनेछ। दिगो समृद्धितर्फ कृषि, सिप, सृजनशीलता र डिजिटल नवप्रवर्धन, Sustainable Prosperity, Agronomy, Skill, Creativity and Digital Solutions मुख्य विषय रहेको यस सम्मेलनमा महिला नेतृत्व विकास, क्षमता अभिवृद्धि, स्थानीय कृषि, सिप, नवप्रवर्धन तथा उद्यमशीलता प्रवर्धन तथा वर्तमान एवं सफल व्यावसायिक उदाहरणहरूमा केन्द्रित तथा उद्यमीहरूबाट उत्पादित स्वदेशी वस्तुहरूको प्रदर्शनी हुनेछ। सम्मेलनको आकर्षणहरूमा महिला उद्यमीहरूको प्रेरणादायी सफलताका कथा प्रस्तुति, फोनपे सहित डिजिटल नवप्रवर्धन सम्बन्धी छलफल, स्वदेशी वस्तुहरूको प्रदर्शनी, उद्यमी, नीति निर्माता, निजी क्षेत्रका प्रतिनिधि तथा विकास साझेदारहरूसँगको बीच नेटवर्किङ आदि रहेका छन्। यस सम्मेलनले कोशी प्रदेश तथा नेपालभरिका महिला उद्यमीहरू, नीति निर्माता, विकास साझेदार, वित्तीय संस्था तथा स्वदेशी व्यवसायीहरूलाई एकै ठाउँमा ल्याई समावेशी आर्थिक वृद्धि र दिगो समृद्धिको मार्ग तय गर्ने विश्वास लिएका छौँ। यति भन्दै यो मेरो ओपनिङ रिमार्क्स यहीँ कम्प्लिट गर्छु र यस डिस्कसनमा यहाँहरूलाई केही जिज्ञासाहरू छन् यहाँका र यसमा हामीले केही क्ल्यारिफाई गर्नुपर्छ भनेदेखि यो फोरम ओपन पनि गर्छु। धन्यवाद।